तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
हेर, पहिला मेरो जिन्दगीमा यस्तो रमाइलो थियो।
भ्यान्टाको बोटमा झटारो हान्न पर्ने जस्तो छ, अझ यसले मलाई प्रपोज गर्ने। आइन्दादेखि फेसबुकमा केही भनिस् भने मैले तँलाई जानेको छु, याद राखिस्।
भाइ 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 भाइ, तिमीले के भनिदियो?
हजुर दिदी,
तिमीलाई त लास्टै थर्काएर गई त।
गाली गरेर गएको होइन दिदी, मेरो मनमा गिटार बजाएर गएको हो उनले।
ल, मायामा परेपछि त गाली पनि गिटार लाग्दो रहेछ। भोलि पर्सि बल्ल थाहा हुन्छ।
तपाईँको मुखमा दुध र भात दिदी, त्यो दिन चाँडै आओस्।
ल, गाली खान पनि यो भाइले कति हतार भएको।
दिदी तपाईँलाई धन्यवाद, तपाईँले दिएको फेसबुकले काम गर्यो।
मैले पहिला नै भनेको थिएँ होइन, केटी कडा छे भनेर। धन्न मैले फेसबुक आइडी दिएको थाहा पाइनँ।
मैले तँलाई मेरो पछि नलाग भनेको होइन? कतिचोटि सम्झाउ, अस्ति भर्खर सम्झाएको होइन मेरो पछि नलाग भनेर? कहिले यो आफ्नो अनुहार ऐनामा हेरेको छस् तैँले?
त्यति पनि सम्झाइराख्नुपर्छ तिमीलाई, ऐनामा अनुहार त दिनदिनै हेर्छु नि म।
हे भगवान, त्यो ऐनामा तेरो आफ्नो अनुहार हेर अनि मेरो अनुहार राखेर दाँच भनेको।
तिम्रो ऐनामा मात्र हो र, जहाँ देख्छु नि म, मनमै राखेको छु। कति मिलेको है हाम्रो जोडी,
वाह, कस्तो मिलेको जोडी। न अनुहार मिल्छ, न हाइट मिल्छ, न ज्यानै मिल्छ। हात्ती र कमिलाको मिलन भएको कहिले देखाएको छस् तैँले?
खसी कुखुराहरू बजाएर राख मलतल मिल्नलाई, मायामा त जे नि मिल्छ नि।
तँ जस्तोसँग माया।
तिम्रो मनको डिक्सनेरीमा म मेरो मायाको कविता एक दिन लेखेर छोड्छु।
ए भाइ, के भयो तिमीलाई? बाटो बाटोमा नाचेर हिँडेछस् त।
हे लभ पऱ्यो दाइ, मेरो लभ पऱ्यो। लभ परेको मान्छे बाटो बाटो नाचेर हिँड्नुपर्छ, थाहा छ नि तपाईँलाई?
ओहो, तिम्रो पनि लभ पऱ्यो भाइ।
अँ दाइ, अँ
हेर भाइ, म तिमीलाई एउटा गिफ्ट दिन्छु।
गिफ्ट दाइ।
हेर भाइ, लभ गर्ने केटाहरूलाई अहिले यो चाहिन्छ तिमीलाई उपहार। राख भाइ।
ओहो, thank you दाइ, thank you.
ल welcome,
तपाईँले त मेरो मनको कुरो बुझ्नुभयो। अब गएर म यो दिइहाल्छु।
ल welcome भाइ, ल ल बाई बाई।
ओके दाइ, ओके, बाई बाई दाइ।
हरे शिव, यो केटाले नि मलाई हैरानै पार्ने भयो।
कहिले फेसबुकमा मेसेज गरेर दिक्क पार्छ, कहिले बाटोमा ढुकेर बस्छ। अब हुँदा हुँदा घरमै माग्न आउँछु रे। यति माया गर्ने केटासँग जानुपर्छ छोरी भनेर बाउले त फ्याट्टै बिहा गरिदिन्छन् मेरो। के गर्ने होला अरे। होस्, काली भए पनि माया त गर्छ नि है, यहीसँग बिहा गर्छु। आखिरमा राम्रो मान्छेसँग, ह्यान्डसम केटासँग बिहा गरेँ भने फेरि भोलि उसले अर्कै केटी खेलाउला भन्ने डर, यहीसँग गर्छु। उफ, जेसुकै होस्।
बाबु, तिमीले मेरो छोरीलाई मन पराउँछौ भन्ने थाहा पाएदेखि मलाई कम्ता खुसी लागेको छैन। अब बलियो बाङ्गोलाई मेरो छोरी दिउँ भन्दै ज्वाइँले छोरी कुट्लान् भन्ने पिर। अब तिमीलाई मेरो छोरी दियो भने म पनि ढुक्क।
हेर न यो बाउ चाहिँ भने सुके न सुके चाउरे न चाउरे छ। उता हेर छोरी मजाले खाइरखी, त्यही भएर खाइलाग्दै पोटिली बकिरहेछ। यतिको केटी भए त।
मलाई मेरो छोरीको कम्ता माया लाग्दैन र? हेर दुब्लाउँछ कि भन्ने कत्रो पिर छ मलाई। बाबु, तिमीलाई मैले मेरो छोरी दिने मै, तिमी ढुक्क हौ।
नभन्दै बाउले यही केटासँग मेरो बिहा गरिदिने भए। जेसुकै होस्, अब यहीसँग बिहा गर्छु। हेर कसरी हेरे मलाई, लाजै लाग्यो।
ओ भाइ,
के हो दाइ?
किन एक्लै एक्लै खुसी भएर नाचिरहेछौ? यहाँ आऊ।
किन दाइ?
के हो भाइ, मक्ख परेर एक्लै नाचिरहेछौ, के भयो?
के हुनु नि दाइ, मेरो त बिहे हुने भयो नि दाइ।
ओहो, हो र?
अनि
हेर भाइ, म तिमीलाई फेरि आज एउटा गिफ्ट दिन्छु।
हो र दाइ? ए भइहाल्छ नि दाइ।
हो, यो रुमाल राख भाइ।
यो रुमाल चाहिँ अनि किन नि दाइ? रुमाल
हेर भाइ, बिहे गर्नुभन्दा अगाडि मान्छेहरू मजाले हाँस्छ, बिहे गरेपछि मान्छे क्वाँ क्वाँ रुन्छ। त्यसैले तिम्रो आँसु पुछ्नलाई यो रुमाल काम लाग्छ। राख भाइ, राख।
होइन होला दाइ।
हो, सधैँ काम लाग्छ भाइ, राख राख।
हो र दाइ?
हो।
ए हस् हुन्छ दाइ।
ए आमा, मान्छे कहाँ गयो होला भने त रुमाल ओढेर सुतिरहेको रहेछ। त्यत्रो काम अराइरहेको छु, गर्न पर्दैन, यहाँ आएर सुतेर बस्ने। खुर्को जाऊ। काम छैन मान्छेको।
हो, बिहेपछि त यो रुमालै काम आउने रहेछ।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।